जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
ए हजुर, आज कुकुर तिहार भइसक्यो, बुहारी माइत गएकी, फर्केर आउने छाँटकाट छैन त।
त्यही त भने, न कुनै खबर छ न कुनै कागज छ। घरको मर्यादा छोड्ने खालकी बुहारी त होइन हाम्रो। के भयो त्यसलाई?
भन्दा हजुर रिसाइसिन्छ। आजकल हाम्रो बुहारी अलिक चढेकी छ है। पहिला पहिला माइती जाँदाखेरि भाका ठ्याक्कै दिएको दिन आइपुग्थे, अहिले हेर्नुहोस् त भाका नआएको कति दिन भइसक्यो, खोइ त आएकी।
कतै बिरामी सिरामी पो हुनुभयो कि? तपाईँ पनि त्यसै नकराउनु न आमा।
भइगयो भइगयो, त पनि धेरै तेरो भाउजूको पक्ष लागेर नबोल। तैँले तेरो भाउजूको ओर लागेर नबोले कहिले छ र?
कति च्याठेकी होली, केही पर्यो होला त आइन नि। हाम्री बुहारी त त्यति छैन नि। साथी, मालाहरू तयार गरेस् त तैँले?
अब एउटै कुकुर त पुज्ने हो बुवा, अरू कतिवटा माला हुनु बुवा पनि। त्यही नि बनाइसक्न आँटे।
ठिकै ल। अब पहिला त आफ्नै घरमा कुकुर थियो, चितुवाले खाइदिएको। अब कुकुर पो आउने हो कि नआउने? आज त कम भाउ खोज्छन् र यिनीहरू। ओहो,
मैले ल्याएँ कासा।
चाउरे ल्याएछ,
यसपालि हजुर कहाँ कुकुर छैन भन्ने मलाई पहिल्यै थाहा थियो, त्यही भएर मैले कुकुर लिएर आएको नि। ल आइज, ल ल।
फेरि बाँधेर ल्याएन छ यसले, यो भाग्न सक्छ है। पूजा साधन ठिक छ?
अँ तयार छ।
पूजै हाल त, पूजै गर्न पनि भ्याउने हो कि नभ्याउने हो? बाँधेर ल्याउनु पर्दैन चाउरे तैँले। हरे
अब के गर्नु त, यो डोरी सोरी रहन्छ। ल आइज।
ल्याउ ल्याउ, ज्ञानी त ज्ञान दिएछ है कुकुर। खै पक्रै बाबु पक्र।
बुवा पूजा गरिहाल्नु न, म माला लगाइदिन्छु।
यता राख्नु, यता राख्नु।
लु यता लिएर आइज नानी माला।
ल यमराज प्रसन्न भइदिनुहोस् है। ल खै म सक्दिनँ छैन।
बुवा माला लगाइदिनु, मान्दै मानेन।
खै खै खै, भागिसक्यो। ल लाग्ने
लगाइदिनु न,
लाग्यो लाग्यो ठ्याक्कै लाग्यो।
लाग्यो।
हामी प्रसन्न हुनुहोस्, हाम्रो पुरा काल पूर्ण नभइकन जान नपरोस्, बिचमा नलैजानुहोस्, प्रसन्न भइदिनुहोस्। ल ल नमस्कार। यो त्यहाँ गाड्दै गाड्दै छोरी। ल
ल ल ल।
होइन हो जुठे, आज कुकुर तिहार हो कि क्या हो?
कसरी थाहा भयो त तँलाई?
यहाँ भर्खरै दुईटा कुकुरलाई माला लगाएको थियो होइन, अनि कुकुर तिहारको दिन मात्रै त हो नि कुकुरलाई माला लगाइदिने, अरू दिन त कसले लगाइदिन्छ र है?
मान्छेलाई त लगाइदिने।
तर बिचरा कुकुरहरूलाई आज उनीहरूको तिहार हो भन्ने थाहै छैन होला है।
पशुलाई नि थाहा हुन्छ त, कस्तो कस्तो कुरा गर्छस् क्या त पनि।
अहिले त मलाई तँ पशु जस्तो लागेको जुठे।
के भन्छ यो?
अनि पशुलाई थाहा हुन्न त, पशुले कुकुरले चे चे भन्दा आउँछ, ल यो भात खा भन्दा खान्छ, त्यहाँ थपक्क बस भन्दा बस्छ। अनि पशुलाई थाहा हुन्छ त भन्न मिल्छ? पशुलाई सबै कुरो थाहा हुन्छ के? बिचरा कुटो भने कस्तो रुन्छ।
तँ पनि अनेक जान्दछस्। छिटो हिँड, चौतारा सबै आइसक्यो होला, बेलुका देउसी भैलो खेल्ने भनेर सल्लाह गर्ने भन्छ।
देउसी भन भन भाइ हो देउसी रे, चिप्लो बाटो देउसी रे, जाम जाम ढिला भइसक्यो।
खै त त्यत्रो जनालाई बोलाएको, हामी यति मात्रै भइयो, कोही पनि आउँदैनन् त।
त्यही त भने, कोही आउँदैन। ऊ गोथेर जुठे आयो नि।
सबै आइसक्यो, ढिलो भयो कि क्या हो हामी त?
छैन छैन
छैन। ल कुरा सुरु गरौँ त।
अब भोलि लक्ष्मी पूजा, कसको घरबाट सुरु गर्ने हो त देउसी भैलो खेल्नलाई?
त्यही त्यो पुच्छरेको घरबाट सुरु गरौँ न त।
पुच्छर घरेबाट?
यसले ठिकै भन्नु है, पुच्छर घरेबाट नि देउसी भैलो खेल्न सुरु गरौँ। बरु भट्ट्याउनु चाहिँ कसले भट्टाउँछ हौ?
हाम्रा गाउँका आमा समूह पनि जाने हो, भइहाल्छन् नि एकजना एकजना भट्ट्याउने त।
तर भट्टाउनु त चाहियो नि मान्छे, कसले भट्टाउँछ?
अब भट्ट्याउन त जुठेलाई आउँथ्यो होला नि है जुठे?
मलाई भट्टाउन मादल बजाउन दुइटै आउँछ।
ए त्यसो भए त भइगयो त नि, जुठेलाई बजाउन आउँदो रहेछ। हामी त यहाँ मादल बजाउने मान्छे नभएर कसलाई भन्ने भनेर बसिरहेको थियौँ।
ल त्यसो भए धान चामल हाल्ने झोला कसकोबाट लाने, सेलरोटी हाल्ने झोला कसकोबाट लाने, सबै त मिलाउनु पर्यो नि त।
के रे राति देउसी खेल्दा जाडो हुन्छ है, तातो लुगा लाएर।
तिमी पनि अलिक बाक्लो लाएर आउनु।
मैले त के गरेर लाउनु?
म ल्याइदिन्छु नि त।
जुठे कहाँ जान्ला? दाइले सरदम ल्याउँदैछ नि त।
भयो त।
ल मसँग भएको सरदम यति हो यही। ल खोइ त जुठे,
कस्तो नरमाइलो मान्दै गयो, त्यति साह्रो पनि नभने भए हुन्थ्यो के दाइ तिमीले पनि।
यिनीहरूले त भन्नुपर्छ के, नभनेर हो जहिले पनि माग्ने भएका। नुन पनि माग्ने आछ, चामल पनि माग्ने आछ, पिठो पनि माग्ने आछ, सधैँ मागेर जिन्दगी चल्छ। हुँदा हुँदा त लक्ष्मी पूजा गर्ने सरदम पनि माग्न आछ। ल भरे पूजा गर्नुहुन्छ आफ्नै, ल राख। आफ्नो घरको लक्ष्मी के अर्कालाई पठाइरहनु, ठिकै भयो। यो तोरण सोरण टाङ्नु पऱ्यो के अरे। ल आइज अब, ल यतापट्टि समात।
झेली चाहिँ नगर है, तँ खस्यो कि क्या हातबाट?
छैन, मैले कहिले झेली खेलेको छु र, बरु तँ चाहिँ झेली नखेल्न।
ल ल म त खेल्दै खेल्दिनँ नि झेली त, पाएँ भने गोटा खेल्ने हो। ए साँच्ची बुने, आज हामी कतिखेर जाने हो देउसी भैलो खेल्न?
अहिले कहाँ हो त, भरे बेलुका 5 बजीतिर पो जाने हो नि सबैजना।
ए 5 बजे? अहिले कति बज्यो होला है? मलाई त कस्तो देउसी भैलो खेल्न मन लागिसक्यो के।
अब तँलाई अहिले खेल्न मन लाग्यो भनेर हुन्छ त? पहिला 5 बज्नु पर्यो, अनि चौतारामा सबैजना भेला हुन पर्यो, अनि पो बल्ल खेल्न जान्छन् त।
अब मादल चाहिँ जुठेले बजाउने कुरो भएको अरे है डेरी।
के भन्छ यो?
रिसाइसी क्या हो, नरिसान। डेरी पनि त मैले नाम राख्या त हो नि, अरूलाई थाहै छैन तेरो आँखा डेरो छ भन्ने। त्यही नि कहिले कहिले डेरो देखिने हो के, सधैँ देखिन्न के, नरिसा न।
पर्दैन अबदेखि भन्न। कहिले प्याङकुली भनेको छ, कहिले डेढी भनेको छ।
ल ल अबदेखि भन्दिनँ के, नरिसा न त नरिसा, आफ्नै दाइले भन्या त हो नि। अनि नरिसा न ल, हाँसी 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 मेरी प्याङ्कुली फेरि बिर्सेछु।
धेरै यस्तो गरिस् भने म तँलाई बेलुका भैली खेल्न लादिनँ नि।
त्यसो नभन्न, अबदेखि ल अब यसो गर्दिनँ के। ल सुन्न बुने, आज चाहिँ मजाले भैलो खेल्नुपर्छ है। अब पोहोर पनि हाम्रो जुठो परेर खेल्न पाइएन, यसपालि त मजाले खेल्नुपर्छ। त नाच पनि है।
ल ल अहिले गोटी चाहिँ खेलौँला।
ल अहिले गोटी खेल्ने, कतिखेर 5 बज्छ होला। ए मेरो पालो होइन तेरो पालो, म झेली गर्दिनँ नि। अब भैलो खेल्ने दिन हो आज यो।
खोइ पूजा सार्दम ल्याइनस्?
चाउरी दाइले पनि दिने मन गरेन नि, वचन लाएर पठाइदिए।
भइगयो बाबु, पिर नगर, जे छ त्यसैले लक्ष्मी पूजा गरौँला, गोबरले लिपाउँला, फुलपातीहरू छँदैछ।
हेर आज लक्ष्मी पूजा दिन, लक्ष्मी भित्राउनलाई यसो पूजा गरौँ अक्षता बनाऊँ भनेर यसो खोजेको, एक मुठी चामल पनि भएन। अब कोदाले मकै गेडाले नहुने।
भइगयो बाबु, छोडिदे। 12 वर्षपछि खोलो त फर्किन्छ भन्छन्, कुनै न कुनै दिन हाम्रो पनि त सुखको दिन आउला नि, कसो नआउला र। ल हिँड, पहिला तोरण टाङ्नु।
ल त्यसो त गर्नु पर्यो नि। अब उता ल्याउ त, ल उता हेर न।
आमा लिनुहोस्।
जुनकिरी नानी, हाम्रो घरमा पूजाको सरदम ल्याइदिनु भएको, अरूले देख्यो भने के भन्लान्?
अच्छा
यो लैजानुहोस् पूजाको सरदम।
के हुन्छ त, सम्झाउ न आमालाई।
ल्याउ नि त ल्याऊ, उहाँले ल्याइदिइसक्यो, फेरि अरू चिज त होइन नि, पूजा सरदम त हो नि। तिमीलाई चाहिँ फेरि हाम्रो घरमा पूजा सरदम छैन भन्ने कसरी थाहा पायो नि?
तिमीले चाउरे दाइकोमा पूजाको सरदम माग्न गएको मैले देखाएको थिएँ।
हेर जुठे, गरिब त तँ पनि गरिब, म पनि गरिब हेर, तर जस्तै केही नै नभए पनि नि यो पूजा गर्ने सरदाम चाहिँ एउटा घर भएपछि घरमा राख्नुपर्छ क्या, अलिअलि सह पनि हुन्छ। दिने चाहिँ म दिम्ला, तर अर्कोचोटिदेखि अलिकति विचार चाहिँ गर है। ल अति भयो सरदान पनि। ल बस म ल्याउँछु।
जुठे कहाँ जान्ला? दाइले सरदम ल्याउँदैछन् त।
भयो त,
बिचरा जुठो। किन पूजा गर्नु अनि थाली चाहिँ कसैले नदेख्ने गरी ल्याइदिनु।
म ल्याइदिन्छु पछि।
म गएँ है।
जुठे, अब यति भएपछि बेलुकालाई पूजाको सरदम पनि भयो।
तिमीहरूको आमा छोराले जिमल साहबको घरको पूजाको थाली समाउने आँट कसरी गर्यौ? जुनकिरी मै साहबले ल्याएर दिनुभयो भन्दैमा हामी लिँदैनौँ भन्न सक्दैन थियौ? यो कुरा मैले जिमल साहबलाई गएर भने जिमल साहबले तिमीहरूको कुन हालत बनाउनुहुन्छ थाहा छ तिमीहरूलाई? चुप्प लागेर यो थाली धोइ पखाली गरेर उहाँ जिमल साहबको घरमा पुर्याइदिने, नत्र राम्रो हुँदैन।
जिम्मल साहब, हामीले यो जानी जानी गरेको होइन।
गल्ती तिमीहरूको होइन काइँली, यो गल्ती श्रीधरको। श्रीधर, यो तिमीले छरेको सामग्री र थाली उठाएर मेरो घरबाट पूजाको सामग्री बनाएर लिएर आएर यिनीहरूलाई देऊ। आज लक्ष्मी पूजा हो, यिनीहरूसँग पूजा गर्ने सामग्री छैन भनेर त जुनकेले ल्याइदिएको हो नि, त्यसमा के बिग्रियो तिमीलाई? गरिब धनी सबैले पूजा गर्न पाउनुपर्छ र महालक्ष्मीले सबैलाई बराबर आशिष दिन्छ। कुरा बुझ्यौ तिमीले? जति यहाँ छर्दिएको छ त्यति सामग्री फेरि ल्याइदे। ल राम्रोसँग पूजा गर्नु है।
काइँली, मलाई माफ गरिदिऊ, म पूजाको सरदम ल्याइदिन्छु।
अबदेखि काजी साहबले पनि हाम्रो पक्ष लिन थाल्नु भएछ।
जुठे जुठे।
ल आज चाहिँ देउसी भैली खेल्ने कार्यक्रम छ। तल्लो घरबाट खेल्ने चाहिँ कार्यक्रम थियो। त्यहाँ नभइकन सुरुमा चाहिँ हामीले मानिआएको चाहिँ काजीबा भनेर काजीबा घरबाट चाहिँ खेल्ने कार्यक्रम राखियो। कस्तो लाग्छ गोठे तँलाई?
मलाई त रमाइलो लाग्यो। भनेपछि पुछार घरबाट नखेल्ने जिम्मल साहबकोबाट खेल्ने कुरो भयो।
हो त्यही हो।
ए ल रमाइलो भएछ है। कति धेरै खै त जुठेहरू आएनन् कि के हो?
आउँदैछ होला।
खोइ अब जाउँ न जाउँ, अब चौतारामा मान्छे भेला भइसके जस्तो छ। त्यो भएर पो ढिलो गरेर रहेछ त।
जेठो
यिनीहरूको पनि के सकिएन बा, अब के भन्ने, जाडो हुन्छ भनेर होला होइन?
अहिले अहिले भन्नु पर्ला।
ए अर्को पछ्यौरा किन लिएको रहेछ भनेको त जुनकिरीले यस्तो पो रहेछ।
सकिएन। चौतारा सबै मान्छे भेला भइसके जस्तो छ। ल हिँड जाउँ।
ल जुठे पनि आइपुग्यो। ल
यिनीहरू नि आए।
सबैलाई नमस्कार।
ल अब जाउँ न त, उठौँ।
कसकोमा खेल्ने?
जिम्मल
जिम्मल बाकोबाट खेल्ने कुरो भयो। अनि कहाँ
ल ल जा, माइल दाइका उहाँ राखो रेडी गरेछ।
राखो पनि छ रे के? ल मादल ठोकौँ न।
भैलीको आवाज त ठुलै आयो। पुच्छर घरैबाट खेलेर यता आउने भनेको थिएँ, पहिले यता आउनु आयो क्या हो? स्वागत गर्नुपर्छ है, राम्रोसँग स्वागत
मलाई पनि त्यस्तै लाग्यो हजुर।
ए हो त रहेछ नि। ए कति नि आइ नै सके।
आयो हजुर आयो।
सुन्न, सेलरोटी सबै तयार गर, सामग्री तयार गर, स्वागत गर्नुपर्छ यिनीहरूलाई।
सबै तयार।
यो सबैले नाको चाहिँ यही मार्ने भाइ।
एकैछिन एकैछिन है, एकैछिन हजुर, एकैछिन एकैछिन। तपाईँहरू सबै हाम्रो घरमा देउसी खेल्न आउनुभयो, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू यत्रो मासमा आइदिनाले हाम्रो मनै प्रफुल्ल भएको छ। अब सजिलोसँग सबै मिलेर बसौँ अनि मजाले भैली खेलौँ। ल त बस्नु त, बस्नु। अब धेरै अबेला किन गर्ने, यसमा टिकाले अब भैली खेल्ने काम हो, भैली खेल्ने सुरु गरिहाल्नु। अब भट्ट्याउने मदनले होला होइन? ल एउटा टिका लगाइदिउँ, शुभ होस्, राम्रो होस्, राम्रो भट्ट्याउनु है मदन। ल जय होस्। ल सुरु गरौँ अब।
भन भन भाइयो राम्ररी भन, ए राम्ररी भन, ए हामी ए काजीको घरमा ए भैली खेल्न, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै ए आइपुग्यौँ हामी ए स्वर मिलाई घरमा। ल अब गीत गाउने है। आयौँ हामी देउसी र भैलोमा काजी साहबको आँगन र दैलो। मादल झुरमा नेपालको राजा हो जिमल साहब त सबैको राजा।
अब जिमललाई हो जिमललाई पनि टिका लगाइदिनुहोस् हो। ल अब आशीर्वाद दिने बेला भयो नि त। ल
हे यो घरैमा हाय लक्ष्मीले हाय बासै गरून्, हे छोरा छोरी हे राम्ररी पढुन्, हे डाक्टरै बनुन्, हे इन्जिनियर बनुन्, सापले आँटेको पुगोस्, हिँड्दा डुल्दा टाउको नि नदुखोस्।